आगामी आर्थिक वर्षमा लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा हुने अर्थमन्त्री महतको दावी। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहाल नार्विक अस्पतालमा भर्ना। उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउँछ भन्ने कुरा गलत रहेको शंकर पोखरेलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा उभिने। सरकारले माध्यमिक शिक्षा र विश्वविद्यालय छाता ऐन ल्याउँदै रहेको शिक्षा मन्त्री राईको भनाई। मनसुन बंगलादेश र भुटानसम्म आइपुग्यो, नेपालभित्र न केही दिन लाग्ने। सत्तारूढ गठबन्धनका शक्ति एकताबद्ध हुनुको विकल्प नरहेको माधव कुमार नेपालको भनाई। काठमाडौँ महानगरले गर्यो दुईवटा अस्पतालमा सिल। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्षलाई विद्यार्थीले दले कालो मोसो। विघटित 3 जिल्लाको नेतृत्व चयन गर्न राप्रपाद्वारा अनलाइन आवेदन खुल्ला। सचिव पाण्डेलाई सन्दीप लामिछानेलाई झैं शर्त राखेर छाड्न माग। उपचार गर्न शेरबहादुर देउबा आज सिंगापुर जाँदै। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने विषयमा गृहमन्त्रीसँग जवाफ माग्ने संसदीय समितिको निर्णय। 40 करोड रुपैयाँको निजी लगानीमा तिलोत्तमामा अन्तर्राष्ट्रिय क्रिकेट मैदानको शिलान्यास। अन्तरिक्षमा 52वटा स्टारलिङ्क सेटेलाइट छाडेर 8 मिनेटमै पृथ्वीमा फर्कियो फाल्कोन। निजामती कर्मचारीले कार्यालय पुस्तकमा टिकटक बनाए कारबाही हुने। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको गलत प्रचार भएको अर्थमन्त्री महतको गुनासो। गेटामा मेडिकल विश्वविद्यालय बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। विदेशीले सहयोग रोक्ने धम्कीपछि गाँजा प्रतिबन्ध भएको अर्थमन्त्रीको स्पष्टीकरण। माधव नेपाललाई प्रचण्डको आग्रह, सरकारमा बसेर बजेटको विरोध नगरौं। संसदीय समितिबाट कार्यविधि पारित, बुधबार अर्को बैठक बोलाउने निर्णय। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनाइ बिहिबार हुने। आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यवहारिक र अनावश्यक रहेको ठहर। डोमकौलीको तापक्रम 44 डिग्री सेल्सियस पुगेपछि गरियो इन्द्रपूजा। नयाँ ब्रोकर लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने सांसदहरूको माग। अनामनगरको सार्वजनिक जग्गामा महानगरले डोजर चलाएपछि स्थानीयद्वारा महानगरको विरोध। अवसरवादी परिस्थितिको दास बन्दै रङ बदल्ने डाक्टर बाबुराम भट्टराईको टिप्पणी। कटन र उनीको धागोमा लगाएको कर हटाउन निर्यात व्यवसायीको माग। मेलम्चीबाट थप 34 करोड लिटर पानी ल्याउने योजना अल्पत्र। प्रधानमन्त्रीसँग रेशम चौधरी र मन्त्री रञ्जिताको भेटवार्ता, सुदूरपश्चिम सरकार बारेमा छलफल। गायक राजु लामाले उपल्लो मुस्ताङमा रोपे 3000 भोटे पिपलको बिरुवा। र साउदी अरेबियामा सुरक्षा अधिकारीको हत्या गरेको अभियोगमा 3 जनालाई मृत्युदण्ड। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 30 गते मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्ने दावी गर्नुभएको छ। अर्थमन्त्री महतले आर्थिक वर्ष 80-81 को राजस्व र व्ययको वार्षिक अनुगमनमाथिको छलफलका क्रममा उठेको प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले सरकारले आगामी आर्थिक वर्षको लागि लिएको 6% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न सक्ने आधारहरू रहेको बताउनुभयो। उहाँले सरकारले 6% आर्थिक वृद्धि गर्ने गरी आर्थिक वर्षको पहिलो दिनदेखि नै काम थालनी गर्ने बताउनुभयो। उहाँले सरकारले राखेको 6% आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्न सक्ने गरी काम गर्न सुरु गर्ने बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले मात्रै गरेर पूरा हुने भन्दै राजस्व संयन्त्रको सहयोगको अपेक्षा रहेको बताउनुभयो। उहाँले समग्र राज्य संयन्त्र एकाकार भएर काम गर्दा 6% आर्थिक वृद्धि लक्ष्य प्राप्त गर्न सकिने बताउनुभयो। सरकारले राजस्वको दायरा बढाउँदै राजस्व सङ्कलन बढाउनका लागि कागती निचोरे जस्तै गरेर नभइकन अर्थतन्त्र चलायमान बनाउने गरी राजस्व सङ्कलन गर्ने नीति लिएको बताउनुभयो। उहाँले बजेटको आकार घट्नुको प्रमुख कारण भनेको सरकारले तिर्नुपर्ने ऋणको दायित्व वृद्धि भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल नार्विक अस्पताल भर्ना हुनुभएको छ। सोमबार उहाँलाई थापाथली स्थित नार्विक अस्पताल भर्ना गरेको अस्पताल स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड पनि अस्पताल पुग्नु भएको छ। सीता दाहाल लामो समयदेखि पीएसपीले ग्रस्त हुनुहुन्छ। दाहालको उपचारमा प्रधानमन्त्रीका निजी चिकित्सक प्राध्यापक डाक्टर युवराज शर्मा तथा अस्पतालका वरिष्ठ डाक्टरहरूले सेवा गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो नियमित स्वास्थ्य जाँच गराएको स्वकीय सचिव रमेश मल्लले जानकारी उहाँको मुटुको उपचार गराउन लागि हो। पछिल्लो समय सीताको शारीरिक अवस्था कमजोर बन्दै गएको छ। उहाँ सहारा बिना हिन्डुल गर्न नसक्ने अवस्थामा पुग्नु भएको छ। निको नहुने यो रोगले उहाँलाई थप सताउन थालेको छ। पीएससी दुर्लभ खालको रोग हो। यो रोग 1 लाख मानिसमध्ये 5-6 जनामा मात्रै देखिन्छ। के कारणले यो रोग लाग्छ भन्ने अहिलेसम्म पत्ता लागेको छैन। वैज्ञानिकहरूले पीएसपी बारेमा अध्ययनकै क्रममा रहेको जनाएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने भन्ने कुरा गलत रहेको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय चासलमा आयोजित मुलुकको वर्तमान राष्ट्रिय राजनीतिक अवस्थाको बाटोमा अबको विषय कार्यक्रमलाई सम्बोधन गर्दै 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने र लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव ल्याउन नसकिने भन्ने नहुने बताउनु भएको हो। उहाँले नेकपा एकीकृत समाजवादीका तेस्रो तहका नेता मुकुन्द नेउपानेलाई पार्टी एकीकरणको सन्दर्भमा जोड्ने प्रयत्न अन्तर्गत केन्द्रीय कमिटिको सदस्यमा मनोनित गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनका रूपमा 70 वर्ष उमेर हद हटाएको बताउनुभयो। उहाँले नेकपा एमाले पुराना पार्टीमध्ये सबैभन्दा धेरै नेतृत्व परिवर्तन गर्ने पार्टी भएको उल्लेख गर्दै नेकपा एमाले लोकतान्त्रिक अभ्यास र नेतृत्वको जीवान्तमा विश्वास गर्ने पार्टी भएको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शासकीय स्वरूप परिवर्तन बारेमा छलफल सुरु गरेको छ। रासपाले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थाको पक्षमा उभिने गरी दस्तावेज तयार पारेको हो। दस्तावेजलाई नयाँ युगको नयाँ संकल्प भनिएको छ। पार्टी स्थापनाको वर्षगाँठको अवसरमा आगामी 7 गते असार सार्वजनिक गर्ने गरी तयारी गरिएको सो दस्तावेजमा अहिलेसम्म त्यस दलभित्र छलफल चलिरहेको छ। केन्द्रीय सदस्य, सांसद र प्रदेश सभापतिसँग लिखित सुझाव मागिएको छ। आगामी असार 2 गतेभित्र सुझाव पठाउन उसले परिपत्र पनि गरेको छ। गत मङ्सिरमा प्रतिनिधि सभा र निर्वाचनमा रासपाले 20 सिट जितेको थियो। त्यतिबेला शासकीय स्वरूपबारेमा प्रष्ट धारणा सार्वजनिक नगरेको रासपाले दस्तावेज मार्फत संविधानको महत्वपूर्ण खम्बाहरूको रूपमा रहेको शासकीय प्रणाली नै फेर्ने प्रस्ताव अगाडि सारेको छ। संविधानको धारा 74 मा नेपालको शासकीय स्वरूप संसदीय शासन प्रणाली हुने उल्लेख छ। यसमा भनिएको छ, नेपालको शासकीय स्वरूप बहुदलमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ। उक्त कुरा उल्लेख छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरकारले माध्यमिक शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री राईले त्रिभुवन विमानस्थलभित्र हुने दलीय राजनैतिक गतिविधिले सुरक्षित वातावरणमा पढ्न पाउने अधिकारबाट विद्यार्थी वञ्चित हुन परेकाले विश्वविद्यालय छाता ऐन ल्याउने गरी प्रक्रिया अगाडि बढाएको बताउनु भएको हो। उहाँले सरकारको नीति तथा कार्यक्रममा समावेश भए अनुसारको शिक्षामा आवश्यक बजेट विनियोजन नभएको गुनासो गर्दै नीति तथा कार्यक्रममा विद्यालय कर्मचारीको उचित व्यवस्थापन गर्ने उल्लेख भए पनि बजेटले सम्बोधन गर्न नसक्नु दुखद भएको बताउनुभयो। बैठकमा समितिका सांसदहरूले विद्यालय कर्मचारीको आन्दोलनको सम्बोधन हुनुपर्ने, विश्वविद्यालयमा सुरक्षित पढ्न पाउने वातावरणको सिर्जना गर्नुपर्ने, संघीय शिक्षा ऐन तत्कालका लागि ल्याउनुपर्ने लगायतका विषयमा प्रश्न उठाएका छन्। मौसम पूर्वानुमान महाशाखाले यस वर्षको मौसम प्रणाली भारतको उत्तरपूर्वी भूभाग, बंगलादेश र भुटानसम्म आइपुगेको जनाएको छ। महाशाखाका अनुसार नेपालको पूर्वी भूभागमा कोशी प्रदेशमा मनसुन भित्रन अझै केही दिन लाग्ने देखिएको छ। नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 हो। हाल यस वर्षको मनसुन प्रणाली भारतको उत्तर पूर्वी भूभाग, बंगलादेश र भुटानसँग आइपुगेको छ। नेपालको पूर्वी भूभाग कोशी प्रदेशमा मनसुन भित्रन अझै केही दिन लाग्ने देखिएको छ। महाशाखाद्वारा जारी विशेष मौसम बुलेटिनमा उल्लेख छ। महाशाखाले यस वर्षको मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको छ र सोही अनुसार नियमित रूपमा अध्यावधिक गर्दै जाने जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनका शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपालले मतान्तर रहे पनि सत्ता गठबन्धनका दलहरू एकजुट हुनुपर्ने बताउनु भएको हो। अध्यक्ष नेपालले आफ्नो पार्टी अहिले सत्ता गठबन्धनमा सहभागी भएको र गठबन्धनका घटकबीच धारणाहरूमा केही मतान्तर स्वाभाविक रूपमा रहेको बताउनुभयो। उहाँले अहिले सत्ताधारी र विपक्षी गठबन्धन रहेको बताउनुभयो। अहिले हामी गठबन्धनमा सामेल छौँ। गठबन्धनका घटकहरूबीचमा धाराहरू केही केही मतान्तर पनि हुन सक्ला, तर म यसो हेर्दैछु एउटा सत्ताधारी गठबन्धन छ र अर्को सत्ता बाहिरको गठबन्धन छ, उहाँको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले दुईवटा अस्पताल सिल गरेको छ। सोमबार महानगरपालिकाले बौद्ध स्थित रहेको चाइना पिपुल हस्पिटल र जडीबुटी स्थित हाम्रो सहयात्री अस्पताल एवं बर्थिङ सेन्टर सिल गरेको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा बिना दर्ता सञ्चालन गरिएका अस्पताल सिल गरिएको हो। ती अस्पतालले सम्बन्धित निकायमा दर्ता समेत नगरेको र मापदण्ड पालना नगरिकन सञ्चालन गरिएको भेटिएको उहाँको भनाइ छ। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका प्रमुख महेश दाहाललाई विद्यार्थीले कालो मोसो दलेका छन्। सोमबार दाहालमाथि क्वार्टरमै गएर विद्यार्थीले मोसो दलेका हुन्। पूर्वाञ्चल विश्वविद्यालयभित्र अनेकौं समस्याका लागि लामो समय मागसहित शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा पनि र भिसी कार्यालयसँग वार्ता भइरहे पनि सेवा आयोगमा राखेको माग सम्बोधन नहुँदा यो कदम चालिएको विद्यार्थी नेताको भनाइ छ। 5 महिनासम्म पनि सेवा आयोगको अध्यक्षले वार्ता संवादको बाटो नखोजेको र माग सम्बोधन नगरिएको नेविसंघ मोरङका सभापति सरोज पोखरेलको आरोप छ। राप्रपाले हालै विघटन गरेका 3 जिल्लामा नयाँ संयोजक चयन गर्न अनलाइन आवेदन आह्वान गरेको छ। पार्टीको गत शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले लामो समयदेखि निष्क्रिय, विवादित र गतिविधि शून्य रहेको भन्दै दाङ, मोरङ र रौतहट जिल्ला कार्यसमिति विघटन गर्ने निर्णय गरेको हो। विघटन भएका पार्टीका 3 जिल्लाको नेतृत्व गर्न पार्टीभित्र सक्रिय अन्य पार्टीका रहेका र अरू कुनै पार्टीका सदस्यहरू नभए पनि नेतृत्व गर्ने क्षमता भएकाहरूलाई आवेदन खुला गरेको हो। नवीन राप्रपा निर्माण गर्ने हालै सम्पन्न केन्द्रीय कार्यसमिति बैठकको रिपोर्ट अनुसार नयाँ ढंगबाट जिल्ला नेतृत्व चयन गर्ने अभ्यास प्रारम्भ भएको र राप्रपाको इतिहासमा यस्तो अभ्यास पहिलो पटक गरिएको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। कानून व्यवसायीहरूले तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई शंकाको भरमा मुद्दा चलाइएको भन्दै सामान्य तारिकमा रिहा गर्न माग गरेका छन्। अरू आरोपितहरूले बयानका क्रममा टेकनारायणले कागजात फेरबदल गर्न सक्छ भनेर नाम पोलेको भरमा मुद्दा चलेको भन्दै पूर्व महान्यायाधीश वक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले शंकाको भरमा कसैलाई पनि थुन्न नहुने बताउनुभयो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा सोमबार भएको बहसमा पूर्व न्यायाधीश वक्ता श्रेष्ठले भन्नुभयो, ऊ गृह सचिव भइहालेछ, उसलाई थाहा नभएकाले पनि केही कुराहरू हुन्छन् भने चाहिँ गरी मुद्दा चलाइयो। शङ्का लागेको कुरामा पनि प्रमाण हुन्छ र सरकारको सचिव भइसकेको व्यक्ति भनेर भागेर जाने वा प्रमाण लोप गर्ने अवस्था नहुने भन्दै उनले धरौटी मागे हुने बताएका हुन्। मान्छे मारेको केस होइन, केही होइन, उहाँले भन्नुभयो, थुना र धरौटी पनि होइन, अझै बोलाएको बखत आउने गरी छाड्ने आदेश गरे हुन्छ। इजलासको शङ्का लाग्छ भने सन्दीप लामिछानेलाई झैँ शर्तसहित छाड्न सक्ने भन्दै उच्च अदालतबाट भएको आदेश सर्वोच्चबाट सदर भएको तर्फ ध्यानाकर्षण गराउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मंगलबार सिंगापुर जानुहुने भएको छ। उहाँ स्वास्थ्य उपचारका लागि सिंगापुर जान लागेको उहाँ निकट एक नेताको भनाइ छ। ती नेताका अनुसार देउवा आँखाको उपचारका लागि सिंगापुर जान लाग्नु भएको हो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन खारेज गर्ने सरकारको तयारीको विषयमा गृहमन्त्रीलाई बोलाएर छलफल गर्ने निर्णय गरेको छ। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावलले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने विषयमा उठेको प्रश्नहरूमाथि छलफल गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री नानकाजी श्रेष्ठसँग छलफल गर्ने बताउनु भएको हो। गृहमन्त्रीको समय उपलब्धताका विषयबारेमा बुझेर छलफलको मिति तय गर्ने उहाँको प्रस्ताव समितिको बैठकले अनुमोदन गरेको छ। रूपन्देहीको तिलोत्तमामा 40 करोड रुपैयाँको निजी लगानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बन्ने भएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 17 दरखसुवामा बन्ने एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको शिलान्यास भएको हो। मैदान निर्माणका लागि करिब 2 वर्ष अगाडिबाट जग्गा खरिद प्रक्रिया सुरु गरिएको थियो। 4.75 बिघा जग्गा किनेर मैदान निर्माणको प्रक्रिया अगाडि बढाइएकोमा थप जग्गा खरिदको प्रक्रिया जारी रहेको एक्स्ट्राटेक ओभल प्राली र यसका निर्देशक विनोद कुमारले जानकारी दिनुभएको हो। गएको 2 हप्तामा झण्डै 800 ट्रक माटो हालेर जग्गा समाइएको छ। इलन मस्कको अन्तरिक्ष कम्पनी स्पेस एक्सले सोमबार 52वटा स्टारलिङ्क स्याटेलाइट पृथ्वीको तल्लो कक्षमा छाडेको छ। स्पेस एक्सको फाल्कोन 9 बुस्टर रकेट 52वटा स्टारलिङ्क स्याटेलाइट बोकेर अमेरिकी समयअनुसार सोमबार बिहान 3:10 फ्लोरिडा स्थित प्रक्षेपण प्रक्षेपण केन्द्रबाट लन्च भएको थियो। लन्च भएको 8 मिनेट 30 सेकेन्डमा फाल्कोन 9 को बुस्टर पुनः फर्केको थियो। बुस्टर स्पेस एक्सको एटलान्टिक महासागरमा रहेको अवतरण स्थलमा फर्केको हो। यस वर्ष उक्त बुस्टर रकेटको 9औं प्रक्षेपण र अवतरण हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीले कार्यालय समयमा टिकटक बनाए कारबाही गर्ने भएको छ। मन्त्रालयले एक सूचना जारी गरी कार्यालय समयमा टिकटक नबनाउन निर्देशन दिएको हो। कार्यालय समयमा कार्यालयको पोसाक लगाएर कार्यालयको गाडी प्रयोग गरेर वा कार्यालय हाताभित्र रहेर टिकटक बनाउन रोक लगाएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, कार्यालयसँग सम्बन्धित कामबारेमा पनि टिकटक नबनाउन हामीले निर्देशन दिएका छौँ। यदि निजामती कर्मचारीले यस्ता नियम उल्लङ्घन गरेको पाइएमा अनुशासन नियम अन्तर्गत कारबाही हुन्छ। पछिल्लो समय टिकटकमा निजामती कर्मचारी उच्छृङ्खल भएको भन्दै गुनासो आएकाले यो कदम चालेको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री प्रकाश शरण महतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको गलत प्रचार गरिएको बताउनु भएको छ। आर्थिक वर्ष 80-81 को राजस्व र व्ययको वार्षिक अनुगमनमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको विशेषताको कुरै नभएको र गलत प्रचार अगाडि ल्याएको बताउनुभयो। संसदमा उठेको विषयमा जवाफ दिँदै उहाँले भन्नुभयो, यो कार्यक्रममा बजेटको सीमितता छ, भौतिक पूर्वाधारको निकै माग छ। यस्तो बेलामा निर्वाचन क्षेत्र नभइकन नहुने पूर्वाधार आयोजनामा कम्तीमा पनि 1 करोडको दरले बजेट जाँदा पूर्वाधार विकासमा सहयोग पुग्ने यो पुँजीगत खर्च नै हो। कम्तीमा 1 करोड घटीको बजेटमा ठेक्का नलाग्ने र ठेक्का लगाउने कामका सम्बन्धमा मन्त्रालयकै स्पष्ट हुने उहाँको भनाइरहेको छ। माननीयले त सिफारिस पनि गर्न नपाउने कुरा जायज होइन। उहाँले भन्नुभयो, निर्वाचन क्षेत्रमा निर्वाचित समानुपातिक लगायतका सबै मिलेर योजना छनौट गर्ने कार्यविधि समेत बन्ने उहाँको भनाइ छ। अर्थमन्त्री महतले आगामी आर्थिक वर्षका लागि प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गरेको जनाइएको छ। यो कार्यक्रम अन्तर्गत एउटा आयोजनामा कम्तीमा 1 करोड विनियोजन भएको छ। सडक, सिंचाई, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, खेलकुद लगायतका भौतिक पूर्वाधारको निर्माणका लागि आयोजना तथा कार्यक्रमका लागि 8 अर्ब 25 करोड विनियोजन गरिएको छ। सरकारले गेटामा सञ्चालकको नाममा रहेको मेडिकल कलेजलाई विश्वविद्यालयको रूपमा रूपान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। सोमबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितको नेतृत्वको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा अर्थमन्त्री प्रकाश शरण महतसँग भेटघाट गरी कैलालीको गेटामा शहीद दशरथ चन्द मेडिकल विश्वविद्यालय सञ्चालन गर्न मागसहित छलफल भएको थियो। उक्त छलफलका क्रममा गेटा मेडिकल विश्वविद्यालय सञ्चालन गर्ने सरकारको प्रतिबद्धता अगाडि नै आएको नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले बताउनुभयो। उहाँले भन्नुभयो, विश्वविद्यालय सञ्चालन गर्ने विषयमा प्रधानमन्त्री अर्थमन्त्रीज्यूसँग हाम्रो छलफल भएको छ। ऐन ल्याउँदा विश्वविद्यालय बनाउने गरी ल्याउने तयारी सहित सहमति भएको छ। गेटामा विश्वविद्यालय सञ्चालन हुन्छ। यसैगरी अर्थमन्त्री महतले पनि ऐन ल्याएर संसदमा गेटा मेडिकल विश्वविद्यालय सञ्चालनका लागि सम्बोधन गर्ने बताइएको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा विदेशी मुलुकले सहयोग रोक्ने धम्की दिएपछि गाँजा प्रतिबन्ध भएको बताउनु भएको छ। सोमबार संसदमा बजेट बारेमा उठेका प्रश्नको जवाब दिँदै उहाँले भन्नुभयो, जुन देशले हामीलाई यो रोक नभए सहयोग नै बन्द हुन्छ भने उनीहरूकै कारण कानून बनायौं, रोक्यौं। अहिले ती मुलुकहरूले नै मेडिकल प्रपोजमा ठूला बिजनेस गरिरहेको भन्दै उहाँले भन्नुभयो, यो बिग बिजनेस भएको छ। उनीहरूले यसको फाइदा उठाइराख्ने, हामी पुरानै मानसिकतामा नबस्ने हो कि उहाँको भनाइ छ। गाँजालाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर अध्ययन गरौं भनेको भन्दै भोलिबाट नै लागू गर्नका लागि नभनेको उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई सरकारमा बसेर बजेटको विरोध नगर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार बिहान एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहितका सांसदहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर बजेटको विरोध नगर्न आग्रह गर्नुभएको हो। सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेट एकीकृत समाजवादीका सांसद र नेताहरूले निरन्तर विरोध गर्न थालेपछि प्रधानमन्त्रीले उहाँहरूलाई बोलाएर छलफल गर्नुभएको हो। एकीकृत समाजवादी सत्ता साझेदार दल हो। मूलत सरकारमा बसेको बजेटको विरोध गर्नु भएन। बैठकमा सहभागी एक सांसदले प्रधानमन्त्री प्रचण्डको भनाइलाई उद्धृत गर्दै भन्नुभयो, अप्ठ्यारो परिस्थितिमा जे जस्तो बजेट आयो त्यो राम्रै आएको छ। यसमा सबैले सहयोग गरेर जानुपर्छ। आर्थिक सङ्कट भएकाले धेरै योजना कार्यान्वयनमा नसमेटिएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ।
संसदीय सुनवाई समितिको बैठकले उजुरीकर्तालाई आमन्त्रित गरी छलफल गर्ने सम्बन्धी कार्यविधि पारित गरेको छ। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाईका लागि सोमबार उजुरी खोलिएसँगै उजुरीकर्तासँग छलफल गर्न कार्यविधि पारित गरिएको हो। यो सँगै जेठ 31 गते बुधबार 11 बजे अर्को बैठक बोलाउने निर्णय भएको छ। यसैबीच प्रस्तावित प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने नगर्ने भन्ने निर्णय जेठ 32 गतेभित्रमा हुने जनाइएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध परेको 29वटा उजुरीमाथि अध्ययन गर्न सोमबार समितिका सदस्यहरूलाई फोटोकपी वितरण गरिएको थियो। कार्की गत वैशाख 25 गते संवैधानिक परिषदबाट प्रधान न्यायाधीशका लागि सिफारिस हुनुभएको थियो। सर्वोच्च अदालतका कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की आगामी साउन 20 गते अनिवार्य अवकाशमा जानुहुनेछ। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई बिहिबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशलाई प्रस्तावित कार्कीको सुनवाई जेठ 32 गते गर्ने र त्यसै दिन सो प्रस्तावलाई अनुमोदन गर्ने लगायतका विषयमा कार्यतालिका परिमार्जन सहितको पारित गरेको हो। कार्यतालिकामा उजुरीकर्तासँगको छलफलका लागि जेठ 30 गते बुधबार बिहान 11 बजेको समय तोकिएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई गर्ने र सो प्रस्ताव अनुमोदन गर्ने लगायतको सचिवालयको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघले आर्थिक ऐन 2080 अन्तर्गत आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यवहारिक भएको बताएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर संघले दिनहुँ भान्सामा प्रयोग गरिने आवश्यक वस्तुको आलु तथा प्याजको कारोबार भ्याट लागू गर्नु उपयुक्त नभएको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल कृषि उपज आलु तथा प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यको एक बुँदा सँगसँगै प्रस्तुत भएको आर्थिक ऐन 2080 ले व्यवसाय तथा उपभोक्तालाई समेत प्रतिकूल असर पार्ने बताउनुभयो। उहाँले देशमा महँगी बढिरहेका बेलामा आलु प्याज जस्ता अति आवश्यक कृषिजन्य सामग्रीहरूमा भ्याट लगाउनु भनेको सामाजिक व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु भएको जिकिर गर्नुभयो। उहाँले यो अवस्थामा पूर्ण परिणाममा मुख कर तिरेको भए पनि सम्पूर्ण वस्तुहरू बजारमा बिक्री गर्न असमर्थ हुने स्पष्ट पार्नुभयो। हाल आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आएको पनि उहाँले बताउनुभयो। उहाँले यस्तो अवस्थामा थप 13% कर बुझाउने हो भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दैनिक भान्सामा लाग्ने खर्च बढ्नु रहेको जिकिर गर्नुभयो। लामो समयदेखि पानी नपरेपछि नवलपरासी बर्दाघाट सुस्तापूर्वको दोमकौलीमा इन्द्र पूजा गरिएको छ। देउचुली नगरपालिका 1 स्थित दोमकौलीको नारायणी नदी किनारे स्थित देवेधाम मन्दिरको परिसरमा स्थानीयले सामूहिक रूपमा इन्द्रको पूजा गरेका हुन्। जेठ अन्तिम हुँदा पनि पानी नपर्दा खरेडीका कारण खेतीबारीमा लगाइएको तरकारी तथा अन्नबलीका साथै फलफूल सुक्न थालेपछि स्थानीयले पानी पारिदिन आग्रह गर्दै बौद्धिक मान्यता अनुसार मन्त्र पढेर इन्द्रको पूजा गरेका हुन्। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तिलप्रसाद पाठकले मन्दिरमा पूजाआजा गरी नजिकै रहेको नारायणी नदी किनारमा पुगेर पानी मागिएको बताउनुभयो। इन्द्रको पूजा गरेमा पानी पर्ने जनविश्वासका साथ गाउँका सबैजना भेला भएर इन्द्रको पूजा गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, देशको अन्य स्थानभन्दा दोमकौलीको तापक्रम अधिक बढेका कारण स्थानीय भेला भएर धुमधामका साथ इन्द्रका पूजा गरेका हौं। जेठको सुरुदेखि नै तापक्रम वृद्धि भइरहेको दोमकौलीमा शुक्रबार यस वर्षको सबैभन्दा बढी 44 डिग्री सेल्सियस तापक्रम पुगेको थियो। सांसदहरूले नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सका विषयमा बोल्दै यस्तो माग गरिएको हो। सांसदले अघिल्लो अर्थ समितिले दिएको सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने बताइएको छ। उनीहरूले अघिल्लो समितिले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने नभइकन नयाँ प्रविधि र टेक्नोलोजी भित्राएर स्टक एक्सचेन्ज सुधार गर्न सुझाव दिए पनि समितिले दिएको सुझाव भन्दा बाहिर गएर नयाँ एक्सचेन्ज बनाउनु राम्रो नभएको जिकिर गरेका छन्। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले धितोपत्र बोर्डबाट नियमावली नै संशोधन गरेर अगाडि बढेको नयाँ स्टक एक्सचेन्जको प्रक्रिया हाललाई रोकिएर पनि कुनै पनि बेलामा अगाडि बढाउन सक्ने बताउनुभयो। उहाँले अघिल्लो अर्थ समितिले बनाएको अर्थ उपसमितिले नै हालको एक मात्र स्टक एक्सचेन्जलाई व्यापक सुधार एवं परिमार्जन गर्दै भौतिक एवं व्यवस्थापकीय सुधार गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने भने पनि नयाँ लाइसेन्स दिन उल्लेख नगरेको बताउनुभयो। काठमाडौँको अनामनगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरले डोजर चलाएपछि स्थानीयले विरोध गरेका छन्। सोमबार काठमाडौँको अनामनगर स्थित गोर्खा एफएम चोकमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयवासी बीच विवाद सिर्जना भएको हो। एक पक्ष स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदका बेलामा आवश्यक पर्ने भएकाले भत्काउन नहुने पक्षमा छन् भने अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपयोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने पक्षमा छन्। स्थानीय बीच नै विवाद हुँदा स्थिति तनावग्रस्त बनेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले यथास्थिति तथा अवसरवादी शक्तिहरू समय वा परिस्थितिको दास बन्दै त्यसै अनुरूप रङ बदल्ने र भिडको पछि दौडने बताउनु भएको छ। विश्व र नेपाली इतिहासले पनि यति बेला सबैको परीक्षा लिइरहेको बताउँदै विवेकको प्रयोग गरेर आफ्नो किता स्पष्ट पार्नुपर्ने बताउनुभयो। अध्यक्ष भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ, जिउँदो माछा पानीको धार छाल विरुद्ध पौडिन्छ, मरेको माछा धार छालसँगै बग्छ। परिवर्तनकारी अग्रगामी शक्ति र व्यक्तिहरू समय र इतिहासको परिवर्तनकारी कट्टरपन्थी छाल धार विरुद्ध उभिन्छन्, लड्छन्, समाजलाई अग्रगामी बाटो देखाउँछन्। युगिनी सङ्कट र सम्भावनाको दोसाधमा उभिएर वर्तमान र विश्व नेपाली इतिहासका बारेमा यति बेला सबैको परीक्षा लिँदैछन्। विवेकको प्रयोग गरौँ, आफ्नो किता रोजौँ, उहाँको आह्वान छ। निर्माण व्यवसायी महासंघले नेपालले कटन र उनीको धागोमा लगाएको कर हटाउन सरकारसँग माग गरेको छ। सोमबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ध्यानकर्षण गराउँदै निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाएको कर खारेज गर्न माग गरेको हो। व्यवसायीले अर्थमन्त्रीलाई घरेलु तथा साना उद्योगहरू दर्ता हुने भएकाले भ्याटमा दर्ता हुनु नपर्ने व्यवस्था कायम गर्नुपर्ने माग गरेका छन्। महासंघका अध्यक्ष शेखर प्रसाद पाण्डेले कच्चा पदार्थको पहिलो रहेको भ्यालु 15% सम्म कर थप गरेको भन्दै 15% कर घटाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले कच्चा पदार्थमा कर बढाउनु भनेको आयातलाई प्रोत्साहन गर्नु भएको बताउनुभयो। उहाँले सरकारले विगतमा निर्यातजन्य उद्योगमा 50% सम्म आयकर छुट दिए पश्चात 12% कर तिर्नु पर्नेमा आगामी आर्थिक वर्षदेखि कर वृद्धि हुँदा 20% सम्म पुगेको बताउनुभयो। उहाँले सरकारले विद्यमान करको व्यवस्थालाई कायम राख्न अर्थमन्त्रीसँग माग गरेको बताउनुभयो। सरकारले बाढीग्रस्त मेलम्ची खानेपानी आयोजनाको पुनर्स्थापनामा ढिलाइ गर्दा मेलम्चीको सुरुङ मार्फत थप दुईवटा खोलाको पानी पनि काठमाडौँ ल्याउने योजना अल्पत्र परेको छ। 1 असार 2078 आएको बाढीले मेलम्चीको खानेपानी आयोजनाको हेडवर्क पानी सुरुङमा हाल्ने क्षेत्रमा क्षति त पुर्यायो नै, त्यसले मेलम्चीको सुरुङ हुँदै सिन्धुपाल्चोकको एङ्ग्री र रार्के खोलाको पानी पनि काठमाडौँमा ल्याउने योजना समेत अन्यलमा धकेलिएको छ। आगामी आर्थिक वर्षको बजेटमा मेलम्ची आयोजनाको अस्थायी हेडवर्क्सको स्तरोन्नति गरी 12 महिनामा नै खानेपानी आपूर्ति व्यवस्था गर्ने मिलाउने, मेलम्ची जलाधारको भौगोलिक अध्ययन प्रतिवेदनको सुझबुझ बमोजिम आयोगको दिगो सञ्चालन गर्ने उल्लेख छ। आयोजनाको दोस्रो चरण अन्तर्गत मेलम्चीमा एङ्ग्री र लार्के जोड्ने गरी संरचना निर्माण कार्य अगाडि बढाइने बजेटमा उल्लेख छ। गत वर्ष पनि बजेटमा यस्तै योजना राखिएको थियो, तर काम भएन। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी र उनकी पत्नी समेत रहेकी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। गणतन्त्र दिवसका अवसरमा माफी पाएर रिहा भएपछि पहिलो पटक चौधरी र श्रेष्ठले सुदूरपश्चिम सरकार लगायतका विषयमा प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। प्रधानमन्त्रीसँगको भेटपछि उनीहरूले पूर्व सहमति अनुसार सुदूरपश्चिम सरकारमा 2 मन्त्री र 1 जना राज्यमन्त्री दिन माग गरेका छन्। नाउपा संरक्षक चौधरीले सो भेटमा पूर्व सहमतिबाट नै सरकार पछाडि हट्न नमिल्ने प्रधानमन्त्रीलाई स्मरण गराउनुभयो। जवाफमा प्रधानमन्त्री प्रचण्डले नाउपासँग भएको सहमति अनुसार नै मन्त्रालय उपलब्ध गराउने प्रतिबद्धता जनाएको चौधरीले जानकारी दिनुभयो। सुदूरपश्चिममा मुख्यमन्त्री कमल बहादुर थापाले पछिल्लो पटक जेठ 6 गते नाउपालाई बाहिरै राखेर मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो।
मंगोलियन हार्ट ब्यान्डका गायक राजु लामा सांगीतिक क्षेत्रमा मात्रै होइन, पछिल्लो समय वातावरणीय अभियन्ताको रूपमा समेत सक्रिय छन्। जलवायु संकट र प्राकृतिक विपद विरुद्ध एकजुट हुने बारेमा विश्वलाई सन्देश दिन गत वर्ष उनले सर्वोच्च शिखर सगरमाथा आरोहण गरे। गत साता हिमालले डाक्यो मलाई गीत सार्वजनिक गर्दै उनले जलवायु अभियानमा संगीत मार्फत सन्देश दिने प्रयत्न गरे। उनका पछिल्ला कार्यहरू संगीत मार्फत वातावरणीय संरक्षणका लागि केन्द्रित छन्। सगरमाथा विजयपछि फर्किएका उनले 1 लाख बिरुवा रोप्ने घोषणा गरेका थिए। सोही प्रतिबद्धतालाई निरन्तरता दिँदै उनले जेठ 12 गते राजु लामा फाउन्डेसनबाट उपल्लो मुस्ताङको लोमाथाङमा 3000 भोटे पिपल जातका बिरुवा रोपेका छन्। स्थानीयहरूको सहकार्यमा उनले उक्त क्षेत्रको पर्यावरण जगेर्ना गर्नका लागि वृक्षारोपण गरेको जनाएका छन्। प्राप्त तस्बिरमा राजुलाई गैँती र बेल्चा लिएर बिरुवा रोपेको देख्न सकिन्छ। रुख रोपौं आशा रोपौं नारासहित वृक्षारोपण गरिएको हो। उपल्लो मुस्ताङको पर्यटकीय थलो लोमाथाङले पछिल्लो समय सुक्खा र खानेपानीको संकटको सामना गरिरहेको छ। साउदी अरेबियाले एक सुरक्षा अधिकारीको हत्या गरेको र आतंकवादी समूह खडा गरेको अभियोगमा आइतबार आफ्ना 3 नागरिकलाई मृत्युदण्ड दिएको छ। एएफपीका अनुसार यस वर्षको सुरुदेखि नै अहिलेसम्म साउदी अरेबियाको साउदी अधिकारीहरूले 52 जनालाई मृत्युदण्ड दिइसकेका छन् भने 20 जना आतंकवादीसँग सम्बन्धित अपराधमा संलग्न छन्। साउदी अरेबियाको गृह मन्त्रालयले आइतबार एक विज्ञप्ति निकालेर तिनैजनाले राजधानी रियादमा एकजना अधिकारीको हत्या गरेको र उनको गाडीमा आगो लगाएर शव जलाएको जनाएको छ। उनीहरूलाई आतंकवादीहरूलाई आर्थिक सहयोग गरेको र हातहतियार, गोला बारुद र विस्फोटक पदार्थ बनाउन प्रयोग हुने सामग्री राखेको अभियोगमा पनि दोषी ठहर गरिएको मन्त्रालयले जनाएको छ। अधिकारीहरूले आइतबार रियादमा मृत्युदण्डको सजाय सुनाएको मन्त्रालयले जनाएको छ। यस वर्ष आतंकवादका सबैभन्दा बढी मृत्युदण्ड सुन्नी मुस्लिम राज्यको पूर्वी क्षेत्रका भएको छन् भने जहाँ सिया अल्पसंख्यकका समुदायहरूको बाहुल्यता छ। गएको महिना साउदी अरेबियाले 2 जना बाहराइनीहरूलाई पनि आतंकवादसँग सम्बन्धित अपराधमा मृत्युदण्ड दिएको हो। साउदी अरेबिया विश्वकै सबैभन्दा धेरै मृत्युदण्ड दिने देशमध्येको एक हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।